यो भिडियो चाहिँ स्पेसल्ली बेबी भएको मामुहरूलाई, हजुरहरूलाई आफ्नो बेबी हेल्दी भएको, स्वस्थ भएको होस् भन्ने चाहनुहुन्छ कि नै? मेरो पनि एउटा बेबी छ। सो मैले पनि मेरो बेबीलाई हेल्दी होस् भनेर सधैँ डेली एक टाइम चाहिँ मैले यस्तो खाना खुवाउने गरेको छु। हजुरहरूले खुवाउनु भएको छ, हुन्छ कि हुँदैन? मैले चाहिँ डेली एक टाइम यस्तो खान्छ। डेको टाइममा चाहिँ बाबुले यो मिक्सवाला खाना खान्छ। बिहान चाहिँ सिम्पल दाल भात तरकारी नै खान्छ, तर डेमा चाहिँ यस्तो खाना खान्छ। एक टाइम डेली एक टाइम यो खाना खान्छ है मेरो छोराले चाहिँ। हजुरहरूले खुवाउनुहुन्छ कि खुवाउनु हुँदैन? हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ दाल, दुई थरीको दाल छ। यहाँ चाहिँ मैले सिमीको दाल राखिनँ आज। अहिले चाहिँ मसुरीको दाल र अरहरको दाल मात्रै पालै पालो धुँदैछु र तरकारी चाहिँ भिन्डीको तरकारी र आलुको छ आजलाई चाहिँ मैले तरकारी। अरू बेला मैले साग पनि राख्छु, कहिले कहिले बोडी पनि राखिदिन्छु। हजुरहरूले कसरी के के राखेर पकाउनुहुन्छ? मैले चाहिँ आज यति नै तरकारीहरू र चामल राखेर पकाइदिन लागेको छु मेरो छोरालाई। हजुरहरूले पकाइदिनु भएको छैन, छ कि छैन हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी रेडी गरिदिएको छु। त्यो चाहिँ आलु, अरहरको दाल, चामल, प्लस मसुरीको दाल र भिन्डी। आज मैले यो सबै राखेर बाबुलाई खाना तयार गर्दैछु। मेरो छोराले कस्तो मिठो मानेर खान्छन् यो सबै खानाहरू चाहिँ। यसरी पकाउँदा त धेरै खान्छन् मेरो छोराले। सुरुमा चाहिँ मैले तेल राखेँ अनि थोरै जिरा र धनियाँ पनि राखेँ। धेरै राख्यो भने बच्चाले पचाउन सक्दैन। सो मैले थोरै राखेँ र एउटा प्याज पनि राखिदिएँ। अनि अघि काटेको भिन्डी र आलुलाई मजाले भुटेर फ्राई गरेँ। अनि फ्राई गर्नुहोस्, हजुरहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले चाहिँ यसरी गर्छु। र अघिको पालै पालो धोएको दाललाई चाहिँ मैले अब राखेँ है त। यहाँ मसुरीको दाल, अरहरको दाल राखेँ, प्लस चामल पनि राखेँ। ल, यसलाई फेरि मजाले भुट्नुहोस्। हल्का हल्का रातो रातो हुन लाग्यो भने फेरि यसमा चाहिँ हजुरले बेसार राखिदिनुहोस्, प्लस नुन पनि राखिदिनुहोस्। अनि फेरि टमाटर पनि राख्न नभुल्नु होला है साथीहरू। मैले पनि एउटा टमाटर राखिदिएको छु। र अब यसलाई चाहिँ मजाले फेरि फ्राई गर्नुहोस् अनि पानी लगाइदिनुहोस्। कतिको पानी राखेपछि चामल पाक्छ भनेर हजुरले पानी अड्कलेर पानी राखिदिनुहोस्। अब चाहिँ यसलाई पाक्नलाई छोडिदिएँ मैले। अनि फाइनली सिटी पनि लाग्यो। अब खोलेर हेरौँ है त कस्तो भएको छ। ल हेर्नुहोस् त, यस्तो भएको छ मेरो बेबीको खाना। अनि मैले चाहिँ यसलाई लिएर अब मैले थालीमा पस्केँ। मेरो छोरालाई मैले खाना लगिदिएँ। ऊ चाहिँ एकदम एकदम भोकाइरहेको थियो। बेबीले चाहिँ ल्याउनुहोस् मम्मा भन्दैछिन् र मैले खाना दिएँ। बेबीले मिठो मानेर खाँदैछिन्। अनि बेबी खाना कस्तो भएको छ भनेर सोधेको त बेबीले मिठो भएको छ मम्मा रे। हेर्नुहोस् त, मिठो भएको छ भन्दैछिन् हातले।